क्रन्तिकारी मार्क्सवादी कम्युनिष्ट पार्टीले आगामी विधानसभा चुनाउलाई लिएर आफ्नो रणनीति तयार पारेको छ, जसको पहिलो चरणको कार्यक्रम आगामी 15 मार्च खरसाङ शहर, मकैबारी, पंखाबारी अनि गाड़ीधुरामा पथसभा गरेर सुरु गर्ने भएको छ। उक्त सभामा क्रामाकपाले छुट्टै राज्य गोर्खाल्याण्ड अनि गोर्खाहरूको अन्य मांगहरूलाई विगतमा के कस्ता कार्यहरू गरे यसबारे जनतालाई बताइने जानकारी आज खरसाङमा पत्रकारहरूसँग कुराकानी गर्दै पार्टीको केन्द्रिय सचिव मण्डली सदस्य अरुण घतानीले जनाएका छन्। तिनले यस सम्बन्धमा आज खरसाङको पार्टी कार्यालयमा पार्टीको वरिष्ठ सदस्य आईके शर्मा लगायत खरसाङ आंचलिक सचिव रमेश राई, युवा नेता मिलन छेत्री आदिको उपस्थितिमा एउटा बैठक बसिएको बताएका छन्।
नमस्कार, म अरुण घतानी, क्रन्तिकारी मार्क्सवादी कम्युनिष्ट पार्टी केन्द्रीय सचिव मण्डली सदस्य। अनि यो आज खरसाङमा क्रामाकपा कार्यालयमा हामी एउटा हाम्रो प्रस्तुति कमिटीको, यो समष्टि कमिटीको एउटा आपतकालीन एउटा सभा बसेका थियौँ र बसेर आगामी दिनको कार्यक्रमहरू बारेमा चर्चा गऱ्यौँ। त्यो सभामा हाम्रा केन्द्रीय सचिव मण्डली सदस्य वरिष्ठ अधिवक्ता खरसाङका आदरणीय कमरेड आईके शर्मा पनि विशेष रूपमा उपस्थित हुनुहुन्थ्यो। त्यसरी नै हाम्रो खरसाङ आञ्चलिक कमिटीका सचिव कमरेड रमेश राई, हाम्रा युवा मोर्चाका नेता कमरेड हाम्रो मिलन छेत्री, हाम्रो पार्टीका नेता कमरेड भरत, हामी लगायत अरू इलाकाका कमरेडहरू पनि थिए। र विशेष गरेर क्रामाकपाले यो पालिको विधानसभाको चुनावमा आफ्नो सहभागिता जनाउने बारेमा हामीले जुन पार्टीले निर्णय गरेको छ, यसमाथि हाम्रो खरसाङ विधानसभा समष्टिभित्र हामीले हाम्रो प्रचारलाई, हाम्रो मुद्दालाई कसरी इलाकामा पुर्याउने, जनमानससम्म हाम्रो मुद्दालाई पुर्याएर आजको दिनसम्म क्रामाकपाले गरिरहेको हाम्रो मुद्दाहरूमाथि, क्रामाकपाले चलाइरहेको राजनैतिक र साङ्गठनिक अभियानहरूमाथि हाम्रो के के मुद्दाहरू थिए त्यस बारेमा जानकारी गराउन अथवा मानिसहरूसम्म पुर्याउनको निम्ति हाम्रो त्यो अभियान हामीले चालेका छौँ। विशेष गरेर यही सवाललाई लिएर आज हामीले चर्चा गऱ्यौँ र क्रामाकपा गत 2016 को विधानसभा चुनावमा पनि हामीले दार्जिलिङ, कालेबुङ र खरसाङ तिनैवटा विधानसभा समष्टिभित्र हामीले हाम्रो उम्मेदवार दिएर हाम्रो यो आन्दोलनमा कै रूपमा हामीले यो चुनावलाई चुनौतीको रूपमा लिएर नै हामी सहभागी भएका थियौँ अनि जनताको हामीले यसमा सहभागिता पायौँ। र यो 5 वर्षपछि, यो 5 वर्षको अन्तरालमा क्रामाकपाले 2016 पछि पुनः 2017 मा जुन प्रकारले अलग राज्यको माग तीव्र रूपमा भएको थियो, 2017 को आन्दोलन, त्यो 17 को आन्दोलनमा सहभागी भएर यो आन्दोलनलाई मद्दत पुर्याउने ठुलो एउटा जिम्मेवारी।
तपाईहरुको चुनावलाई लिएर
यो बीचमा क्रामाकपाको जुन चाहिँ कार्यनीति छ, हामी सम्भवतः प्रयास गर्नेछौँ सबैसँग हाम्रो मुद्दा मिल्ने, अलग राज्यको मागलाई समर्थन गर्ने, अलग राज्यको मागमा मरिपिट्ने समूहलाई साथमा लिएर काम गर्ने हाम्रो प्रयास छ र हाम्रो कार्यनीति हो सबैसँग मिलेर गर्ने, सबैसँग मिल्नु सक्दैन भने मिल्ने मिल्ने गर्ने, मिल्ने मिल्ने पनि हुँदैन भने एक्लै गर्ने। र यो जम्मैको प्रस्तुति लिएर नै क्रामाकपाले आगामी विधानसभा चुनावको निम्ति आफ्नो तयार तम्मार पुरा गरिसकेको छ र हामी यसको निम्ति प्रचार अभियानमा उत्रिसकेका छौँ।
यो प्रचार अभियान कहिलेदेखि सुरु
आगामी हाम्रो यसरी हामीले सुरु गर्यौँ। हाम्रो 15 तारिकको दिन हामीले खरसाङमा एउटा पथसभाद्वारा हामी सुरु गर्नेछौँ। 15 तारिकको दिन खरसाङमा, मकैबारीमा, पंखाबारीमा हुँदै हामी गाडीधुरासम्म हाम्रो एउटा पथसभा हुनेछ। म अनुरोध गर्न चाहन्छु खरसाङका आदरणीय जनसमुदाय, जसले आजसम्म जम्मै गणतान्त्रिक आन्दोलनहरूमा जुन प्रकारले साथ दिएका छन्, ती जम्मै गोर्खाल्यान्ड प्रेमी दाजुभाइ दिदीबहिनीहरू, खरसाङका दाजुभाइ दिदीबहिनीहरूलाई क्रामाकपाको 10 बजेदेखि 11 बजेदेखि सुरु हुने 2 घन्टाको जुन चाहिँ हाम्रो पथसभा छ, त्यो पथसभामा आएर सुनेर क्रामाकपालाई साथ दिने अपिल गर्दछौँ। किनभने आजको दिनसम्म हामीले थुप्रै राजनीतिक दलहरू देख्यौँ जसले गोर्खाको उन्मुक्ति गर्छौँ भन्ने हुङ्कार पिटेका थिए, तर ती गोर्खाको उन्मुक्ति गर्छु भन्ने हुङ्कार दिएका ती राजनीतिक दलहरू कहाँ गएर मिले, कहाँ गएर बिलाए, त्यो जनताले देखेका छन्। यस कारणले गर्दा यसचोटि क्रामाकपालाई एकपल्ट अवसर दिनु, हामी यो आह्वान लिएर नै यसपल्टको चुनावमा हामी उत्रिने तय गरेका छौँ। पार्लियामेन्टमा गएर अलग राज्यको सवाललाई बारम्बार कुरा उठाइरहेका छन्, तर सरकारले जुन एनडिएको सरकार छ, नरेन्द्र मोदीजीको सरकार छ, सरकारले भने जस्तो राम्रो रेस्पोन्स नपाइरहेको अवस्थामा पनि हाम्रो पार्टीका शीर्षस्थ नेतृत्वहरू गत केही एक डेढ महिना अघि मात्रै गएर भारतका गृहमन्त्री श्री अमित शाहज्यूसँग बसेर एउटा सभा गरे। पछि कुनै नै पनि अवस्थामा गोर्खाहरूलाई अन्याय गरिँदैन, गोर्खाहरूलाई न्याय दिइन्छ। भारतीय जनता पार्टीको सरकार ले आजसम्म जति पनि उनीहरूको पेन्डिङ इस्युजहरू थियो ती जम्मै गर्न नसक्ने सोचेको पेन्डिङ इस्युजहरूलाई पनि समाधान गर्दै गए भने गोर्खाहरूको समाधान समस्यालाई पनि एकपछि अर्को गर्दै एउटा क्रमबद्ध रूपमा सठिक समयमा निष्कर्ष अथवा निर्णय गरिन्छ, न्याय दिइन्छ भन्ने एउटा आश्वासन दियो। यसबीच विधानसभाको चुनाव हामी समक्ष आयो र विधानसभाको चुनाव अघि नै हामीलाई हाम्रो समस्याको समाधान हुन्छ भन्ने आशा गरिएको भए तापनि त्यो सम्भव हुन सकेन। यद्यपि क्रामाकपा भारतीय जनता पार्टीसँगको चुनावी गठबन्धनमा गत 2019 रहेको हुनाले यसपल्टको विधानसभा चुनावमा पनि हामी एउटा गठबन्धनमै रहेर है पश्चिम बङ्गालको सरकार, तृणमूलको सरकार, जुन तृणमूलको सरकारले गत 2017 देखि को यता त्यो सत्रको आन्दोलनमा त्यस अवधि जुन प्रकारले राजनैतिक रूपमा सामना गर्नु नसकेर जुन प्रशासनिक बल मिचाइ गरेर हाम्रो मानिसहरूमाथि अन्याय र अत्याचार गरेको छ, यो सरकारलाई कुनै पनि हालतमा बङ्गालबाट हटाउनुपर्छ भन्ने जुन मिसन छ, यो मिसनमा क्रामाकपा साथ छ। यसै कारणले गर्दा यो चुनावमा एउटा गठबन्धन भएर नै जानुपर्छ भन्ने पार्टीको टेक हो।
यस के तपाईहरुले भाजपालाई नै यसपल्ट पनि सहयोग गर्नुहुन्छ कि के कस्तो निर्णय छ तपाईँको?
लोकसभाको चुनावमा क्रामाकपाले भाजपालाई समर्थन, आफ्नो उम्मेदवारिता विथड्र गरेर समर्थन गरेको हुनाले यसपल्ट हामीले भाजपालाई हामीले हाम्रो सुझाव दिएका छौँ कि उनीहरूले पहाडको 3वटा सिट, विधानसभा सिटलाई उनीहरूको सहयोगी दल गठबन्धन दलहरूको निम्ति उनीहरूले छोडिदिनुपर्छ अनि गठबन्धन दलहरूलाई समर्थन गर्नुपर्छ भन्ने हामीले उहाँहरूलाई माग।